अध्यक्ष श्री उत्तम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा निवर्तमान अध्यक्ष श्री शुक्रबहादुर मिजाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यस चितवन स्वरोजगार निर्माण संघका कानुनी सल्लाहकार श्री गङ्गाबहादुर कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ आइपुग्नु भइसकेको छैन होला, आएपछि फेरि आसन ग्रहण गराउने नै छु। चितवन निर्माण सेवा संघका अध्यक्ष श्री कुलबहादुर राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्वी चितवन निर्माण सेवा संघका अध्यक्ष या प्रतिनिधि कोही आउनु भएको छ भने पनि उहाँलाई आसन ग्रहणको गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भवन निर्माण व्यवसायी समिति भरतपुरका अध्यक्ष श्री अथवा अरू कुनै प्रतिनिधि आउनु भएको छ भने पनि उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रवक्ता श्री केदारनाथ अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्यामकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ पनि आइपुग्नु भएको रहन्छ, आउँदै हुनुहुन्छ होला, फेरि गर्ने नै छु। त्यसै गरी हाम्रो यस चितवन स्वरोजगार निर्माण संघका सल्लाहकारज्यूहरू टेकबहादुर बस्नेत, सुग्रीव महतो, वीरबहादुर पण्डितलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सबैलाई थाहा नै छ, हाम्रो चितवन स्वरोजगार निर्माण संघले भर्खरै आफ्नै जमिनमा आफ्नै भवन निर्माण गरेको छ। सबैभन्दा पहिले कालीनाग इन्टरप्राइजेसका प्रोपाइटर श्री रूपेश चौलागाई आउनुभएको छ भने पनि उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा नवबुद्ध हार्डवेयर प्रणालीका प्रोपाइटर श्री सन्तोष गुरुङज्यू पनि आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकाश ढकालज्यू पनि आउनुभएको छ भने उहाँलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वीरदीप हार्डवेयरका प्रोपाइटर श्री दिनेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ पनि आइपुग्नु भएको छैन होला, उहाँ नआउनुभयो, उहाँको प्रतिनिधि कोही आउनुभएको भए पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी रामगोपाल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भण्डारी हार्डवेयरका प्रोपाइटर श्री गोपाल भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि हाम्रो यस चितवन स्वरोजगार निर्माण संघका कार्यालय सहयोगी सुजिता मगर र सुजिता मिजार र अञ्जना नेपालीलाई पनि ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण जारी नै रहनेछ। सम्भवतः हाम्रा अतिथिहरू आउनु भएसम्म म अतिथिको आसन ग्रहण गराउने नै छु। यसै क्रममा आजको यस भव्य र सभ्य सभालाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यस चितवन स्वरोजगार निर्माण संघका लेखा समिति सदस्य चेतबहादुरज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस चितवन स्वरोजगार निर्माण सङ्घका को 8औं वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थापक सदस्यज्यू, जिल्ला समन्वय समितिबाट पाल्नुभएका साथीहरू, निर्माण सेवाबाट पाल्नुभएका साथीहरू र हाम्रो कामलाई अलिकति टाढा राखेर आउनुभएका हाम्रा निर्माणकर्मी साथीहरू, हाल नियमित साधारण सभा 8औं नियमित साधारण सभा भव्य सभ्य रूपले एक ढिक्का भई सक्षम पाराले अगाडि बढाउनेछौँ र बढ्नेछौँ भन्ने आशा राख्दै यो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। मिठो स्वागत मन्तव्य राखेर हाम्रा लेखा समिति सदस्य चेतबहादुर श्रेष्ठज्यू हामी माझबाट बिदा भइसक्नु भएको छ। अबको क्रममा निर्माण व्यवसायसँग सम्बन्धित काम गर्दै गर्दा हाम्रा निर्माणकर्मी साथीहरूले जो कामको सिलसिलामा शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको सम्झनामा हामी एक मिनट उठेर मौन धारण गर्नेछौँ। कृपया सबैजना उठिदिनु होला। धन्यवाद। समुद्घाटन गर्नु पूर्व हामी हाम्रो देशको राष्ट्रिय गान सुनेर, राष्ट्रिय गान सँगसँगै गाएर हाम्रो कार्यक्रमको औपचारिक समुद्घाटन गर्नेछौँ। धन्यवाद। तपाईँहरूलाई जानकारी गराउँ, यति बेला हाम्रो यो कार्यक्रम चितवनको लोकप्रिय टेलिभिजन अभियान टिभीबाट पनि छायाङ्कन भइरहेको छ। भरे भोलिसम्ममा सम्भवतः टिभीमा पनि हामीले हाम्रो कार्यक्रम हेर्न पाउँछौँ र आफ्नो फुर्सदको समयमा युट्युब च्यानलबाट पनि, अभियान टेलिभिजनको युट्युब च्यानलबाट पनि हामी यो हाम्रो कार्यक्रम हेर्न पाउने नै छौँ।
भइरह भइरह भिडियो किन भइरहेको भइरह जुम गरेर नभए।
कृपया सबैले ताली बजाइदिनु हुन आग्रह गर्दछु।
वार्षिक साधारण सभा मिति 2078 12 19 गते। हस्, धन्यवाद।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथिज्यूबाट कार्यक्रमको औपचारिक समुद्घाटन भइसकेको छ।
हक हितको लागि 2070 सालमा स्थापना भएको यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभा मार्फत गत वर्षको प्रगति प्रतिवेदन पेश गर्दैछु।
व्यक्तिगत पुगेन भने जाने छ। एक्स्ट्रा छ होला निस्किने निस्किनु। त्यो पुगेको छ। त्यो प्रोडक्ट भिडियो खाना भयो भने मेरो त्यो आजको हिजोकोहरू मात्रै नखानु, अरू खानु।
स्वरोजगार निर्माण सङ्घबाट अरनिको कन्सल्टेन्सी इन्जिनियर्स प्रालीले दिएको नकर्मी तालिममा 8 जना सदस्यलाई तालिममा सहभागी गराइयो। 78/7/26 गते निर्माणकर्मी ठेकदार बेलबहादुर गुरुङको लेबर मिस्त्री लेबर पिलर फर्म खोल्ने क्रममा दुर्घटना परी घाइते भएकोले निजलाई उपचार खर्च बिल अनुसार रु 20,035 दिइयो। हाम्रा यस सङ्घका अध्यक्ष श्री कृष्णबहादुर पौडेलको दुर्घटना हुँदा निजलाई उपचार खर्च बिल अनुसार रु 33,346 दिइयो। भौगोलिक दूरी अनुसार नजिक जाँदा रु 500 र टाढा जाँदा रु 1000 बिल खर्च दिने। प्रथम तलाको रु 2500, त्यसभन्दा माथिको नापी गर्दा रु 1000का दरले नापी खर्च बापत भुइँ तलाको रु 1500 र बाँकी सबै तलाको रु 2500 दिने निर्णय गरियो। मिति 2075 78 5 गते भरतपुर महानगरपालिका निवासी यस संस्थाका सदस्य पूर्णबहादुर सार्कीको श्रीमती विष्णु नेपालीको दुवै मृगौला भएको कारणले यस संस्थाको निर्णय अनुसार रु 30,000 दिने सङ्घबाट सहयोग स्वरूप रु 20,000 दिइयो। मिति 2078 6/7 गते निर्माणकर्मी ठेकदार अनिरुद्ध शाहको मिस्त्री प्लास्टर गर्ने क्रमबाट खटबाट लडी टिनमा परी घाइते भएकोले उपचार खर्च स्वरूप 50,072 यस संस्थाबाट उपलब्ध गराइयो। यो प्रतिवेदनको साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। वर्षा शाखाका अध्यक्ष श्री हेमबहादुर श्रेष्ठलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्वी चितवन भवन निर्माण व्यवसायी सङ्घ टाढी शाखाका अध्यक्ष श्री आनन्द दुवाडीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा भवन निर्माण गर्दाखेरि सहयोग गर्ने सहयोगी दाताहरूको क्रममा श्री कृष्ण ढकालज्यू पनि आउनुभएको भन्ने सूचना मैले पाएको छु। कृपया उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी हाम्रो चितवन स्वरोजगार निर्माण सङ्घको आय व्यय तथा प्रगति विवरण तथा वार्षिक आर्थिक प्रतिवेदन वाचन गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष श्री रामबहादुर मगरज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम चितवन स्वरोजगार निर्माण सङ्घ जिल्ला समिति 8औं साधारण सभामा म गौतमले बोल्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सहयोग गर्ने सहयोगी दाताहरू, पत्रकार मित्रहरू साथै उपस्थित सम्पूर्ण निर्माणकर्मी साथीहरू, म यस चितवन स्वरोजगार निर्माण सङ्घ जिल्ला समितिको कोषाध्यक्ष श्री रामबहादुर मगरको तर्फबाट हार्दिक स्वागत गर्दछु। सदस्यता शुल्क यस वर्षको सदस्यता शुल्क चालु 80,000 र गत 54,000। नवीकरण शुल्क 1,30,000 र गत वर्ष 1,89,300। हाजिरी कार्डबाट 18,420, गत वर्ष 15,600 र निवेदन सिफारिसबाट 11,500, गत वर्ष 8,500। नयाँ सदस्य शुल्क 33,000, गत वर्ष 82,000 र अन्य मिटिङ भत्ता 42,000, गएको वर्ष 66,690। टेलिफोन 30,550, गत वर्ष 37,860। कोठा भाँडा 1,43,150, गत वर्ष 1,32,600। स्टेसनरी खर्च 82,592, गत वर्ष 70,980। इन्धन तथा फिल्ड 1,18,400, 1,18,140, गत वर्ष 81,660। विज्ञापन तथा प्रचार प्रसार 17,500, गत वर्ष 17,350, गत वर्ष 38,804। र ब्याज आम्दानी 8,583, गत वर्ष 68,440। जम्मा आम्दानी
13,11,303, गत वर्ष 14,26,744। र चिया चिसो खर्च चालु 73,480, गत वर्ष 75,679 एक पैसा रुपियाँ। तलब पारिश्रमिक मिटिङ भत्ता 42,000, गएको वर्ष 66,690। टेलिफोन 30,550, गत वर्ष 37,860। कोठा भाँडा 1,43,150, गत वर्ष 1,32,600। स्टेसनरी खर्च 82,592, गत वर्ष 70,980। इन्धन तथा फिल्ड 1,18,400, 1,18,140, गत वर्ष 81,660। विज्ञापन तथा प्रचार प्रसार 17,500, गत वर्ष 17,350। अतिथि सत्कार 54,500, गत वर्ष 20,350। अन्य 44,320, गत वर्ष 45,100। तलब सरसफाइ 60,000, गत वर्ष 60,000, गत वर्ष 1,80,000। कर्मचारी टेस्ट 6580 वर्ष 0। कर्मचारी ड्रेस 6,580, गत वर्ष 0। बिरामी सहयोग 5,005, गत वर्ष 0। र वकिल खर्च 12,000, गत वर्ष 0। र टोटल जम्मा 14,25,504, गत वर्ष 12,59,939। र म मेरो शब्द यो 2079 सालको अग्रिम शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो यस चितवन स्वरोजगार निर्माण सङ्घको आयव्यय प्रगति विवरण पेश गरेर जानु भइसक्यो हाम्रा कोषाध्यक्ष श्री रामबहादुर मगरज्यू। शुभकामना मन्तव्यकै क्रममा अब स्टेजमा अगाडि बोलाउन चाहन्छु ग्लोबल इन्टरप्राइजेज जुन पोखरी चोकमा छ, हाम्रो भवन निर्माणमा उहाँले पनि निकै सहयोग गर्नुभएको थियो। सहयोगी दाताहरूको क्रमबाट ग्लोबल इन्टरप्राइजेज पोखरी चोकका प्रोभाइडर श्री केदारनाथ श्रेष्ठज्यूलाई मञ्चमा आई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण ढकाल, मैले अगाडि श्री जोडेर श्री कृष्ण ढकाल भने।
धन्यवाद उद्घोषक मित्रज्यू र सम्पूर्ण यहाँ उपस्थित निर्माणकर्मी साथीभाइहरू जो आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ र साथै पूर्व चितवनबाट आउनुभएका निर्माण व्यवसायी सङ्घ साथीहरू र यहाँ उपस्थित सबैलाई आउँदै गरेको नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। साथै यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभामा मलाई पनि सम्झेर आतिथ्य आसन ग्रहणको लागि बोलाइदिनु भएकोमा यस सङ्घका अध्यक्षज्यू र यहाँ सहकर्मी सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सबै सम्पूर्ण साथीहरूमा अझै पनि जुन हाम्रो यो निर्माणमा विभिन्न किसिमका उतार चढावहरू आएका छन्, साथीभाइहरूको मेलमिलापको अत्यन्त खाँचो देखिरहेका छौँ हामीहरूले। व्यावसायिक हिसाबमा अथवा प्रतिस्पर्धाको हिसाबमा पनि हाम्रा निर्माण साथीभाइहरू जुन ठेकदार साथीहरू हुनुहुन्छ, जुन निर्माणको लागि अत्यन्तै एकदमै नजिकबाट निहालिनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैसँग हातेमालो गरी अगाडि बढ्नुहुनेछ आगामी दिनहरूमा र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। आफ्नो छोटो मिठो मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ ग्लोबल इन्टरप्राइजेस प्रालीका प्रोपाइटर केदार श्रेष्ठज्यू। शुभकामना मन्तव्यकै क्रममा चितवन निर्माण सेवा सङ्घका अध्यक्ष श्री कुलबहादुर राईलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन स्टेजमा निम्त्याउन चाहन्छु। अबको क्रममा श्री कुलबहादुर राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। निर्माण व्यवसाय सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष उत्तम घिमिरेज्यू, त्यसै गरी भवन निर्माण व्यवसाय समिति पर्साका अध्यक्षज्यू कृष्ण तामाङज्यू लगायत ड्यासमा विराजमान विशिष्ट अतिथि लगायत उपस्थित अतिथिज्यूहरू, व्यवसायलाई दिगो बनाउने उद्देश्यका साथ सिप सिक्दै र काम गर्दै सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेर चितवन स्वरोजगारमा सङ्गठित भएर र तपाईँ यो कार्यक्रमलाई सफल पारिदिनु हुनको निमित्त पाल्नुहुने तमाम निर्माणकर्मी मित्रहरूमा मेरो हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी वार्षिक रूपमा कहिले स्वरोजगार, कहिले भवन निर्माण व्यवसाय सङ्घ, कहिले चाहिँ चितवन निर्माण सेवा सङ्घ हुँदै हुँदै चितवन जिल्लाभरि नै सङ्गठित भएर रहेका सङ्गठनहरूले को काम प्रगतिको विषयमा र समस्याको विषयमा हामी वर्ष दिनमा एकपटक हामीले साधारण सभा गरेर छलफल गर्ने गर्छौँ र हामीले सङ्गठनको विकास कसरी गर्न सकिन्छ, निर्माणको विकास कसरी गर्न सकिन्छ, व्यवसायलाई दिगो कसरी बनाउन सकिन्छ भन्ने विषयमा नै हाम्रो चाहिँ उद्देश्यहरू केन्द्रित रहन्छ। पक्कै पनि सराहनीय देखिन्छ। भलै हामी त्यो उद्देश्यसम्म पुगिसकेका छैनौँ। हामीले आफ्ना उद्देश्य प्राप्तिका निम्ति, अधिकारका प्राप्तिका निम्ति, हक अधिकारलाई सुरक्षित गर्नका निम्ति अझै लड्न बाँकी छ। त्यसैले त हाम्रो जीवन सङ्घर्षमय छ। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन भन्ने एउटा राजनीतिक गीत हामी जनताको माझमा सुन्ने गर्छौँ। यो हामीलाई पनि लागु हुन्छ। हामी आफ्नो अधिकारका निम्ति, व्यवसाय दिगो बनाउनको निम्ति हामी आफू कठोर बनेनौँ भने, हामी आफू अनुशासित बन्न सकेनौँ भने हामी त्यो उद्देश्यमा पुग्न सक्दैनौँ। हाम्रा यतिखेरको अवस्थामा चुनौतीहरू, समस्याहरू धेरै छन्। अहिले सुन्नमा आइरहेको छ कि हामी अत्यन्त अहिले यो निर्माण व्यवसायहरू हिजोको दिनभन्दा, हिजो हामीले स्थापना कालदेखि आउँदै गर्दा र हामीले अहिलेसम्म अहिले भएका दिनहरू अहिले अझ हामी चाहिँ कष्टपूर्ण जीवन, कष्टपूर्ण व्यवसायलाई हामीले अगाडि बढाउँदैछौँ। किनभने यो किन कसरी भइरहेको छ भन्ने विषयमा हामी छलफल गर्दै गरौँला। एउटा व्यवस्थापन गरेर निर्माणकर्मीको सुरक्षाको निमित्त हामीले केही नीति नियमहरू बनाएर निर्माणकर्मी त्यसै नमरुन्, हामीले के अरे सुरक्षाको नीतिहरू होइन, एउटा के अरे दुर्घटनाका चाहिँ सम्बन्धमा हुँदाखेरि पनि राहत व्यवस्थापन, उपचार खर्चको व्यवस्थापन गरेर निर्माण काम गर्दाखेरि सम्झौता गर्ने व्यवस्था, त्यसले एउटा भरपर्दो तरिकाले निर्माण गरेका हाम्रा व्यवसायहरू व्यवसायहरू सफल बनोस् भनेर हामीले ती कुराहरू नियमहरू बनाएका थियौँ र त्यो नियमहरू हामीले पालन गर्दासम्म हाम्रा व्यवसायहरू राम्ररी चलिरहेको थियो। र आज आउँदै गर्दा झन् झन् हामी चाहिँ अहिले यो बजारमा, मार्केटमा, निर्माणको क्षेत्रमा, निर्माणको बजारमा चितवन जिल्लाभरि नै यस्तो समस्या देखा परेको छ कि हामी हिजो गरिरहेको दरेटभन्दा पनि हामी तल्लो स्तरमा हामीले गएर काम गरिरहेका छौँ। र हामीले के भन्ने गर्छौँ भने संस्थालाई आवाज उठ्ने गर्छ, सबै संस्थामा आवाज उठ्ने गरेको छ, दरेट खत्तम भयो, खस्कियो, बिग्रियो, व्यवसाय धराशायीमा गयो भन्ने आवाज उठ्छौँ। तर यसलाई सुदृढ गर्ने कसरी त? तपाईँ हामीले नै हो। तपाईँ हामीले अलिकति प्रतिबद्ध भएर हामीले यो व्यवसायलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध भएनौँ भने, हामी डटेर लागेनौँ भने, हामी झुकेर काम गऱ्यौँ भने चाहिँ हामीले यो अहिलेको स्थितिभन्दा झन् झन् विकराल स्थिति हामीले सामना गर्नुपर्ने हुन्छ। यस कारणले पनि म भन्छु कि हाम्रा दरेटलाई हिजोको जस्तै अझ हिजोभन्दा अझ राम्रो गरी कायम गर्नुको निम्ति हामी पहिला असल बनाउँ, हाम्रा व्यवहारहरू ठिक राखौँ, हामी आफू आफूमा लडाइँ नगरौँ, एक आपसमा हामी लडाइँ नगरौँ। हामी लडाइँ गर्दाखेरि हाम्रा के अरे रोजगारदाताहरूले हामीलाई चाहिँ नि खरिद गर्ने, सस्तोमा खरिद गर्ने एउटा व्यवसायको रूपमा उनीहरूले प्रयोग गर्छन्। हामीसँग सिप हुँदा हुँदै पनि हामीले कमजोर रेटका कारणले हामी सिपलाई लुकाएर हामीले नराम्रा काम गर्न पुग्छौँ, गुणस्तरहीन काम गर्न पुग्छौँ। अनि त्यसको परिणाम के आउँछ? भुक्तानीको समस्या आउँछ। यो भयो त्यो भयो, आखिरमा अन्ततगत्वा भुक्तानी लिने दिनेमा हामीहरू झैझगडा हुन्छ, भनाभन हुन्छ, त्यहीँ अड्किन्छौँ, हाम्रो आम्दानीको रुपियाँहरू त्यहीँ नै रोकिन्छ। यस कारणले पनि म भन्छु कि पहिला सिप सिकौँ, सिप भएकाहरूलाई सही ढङ्गले व्यवहारमा प्रयोग गरौँ, सिप नसिकेकालाई सिप सिकौँ र हामीले सिपको मूल्य लिउँ। सिपको मूल्य लिउँ, त्यसको जिम्मेवार चाहिँ सङ्घ रहनेछ। सङ्घले प्रतिबद्धता गरेर तपाईँले लिनुभएको मूल्यलाई सङ्घले सुरक्षित राख्नेछ, सङ्घले सुरक्षित राख्नेछ, तपाईँलाई परेको समस्याहरू सङ्घले नै सम्बोधन गर्नेछ, होइन? त्यसैले तपाईँहरू स्वयं आफू चाहिँ प्रतिबद्ध हुनु भएन भने, तपाईँ स्वयं आफू नै आफ्नो खुट्टामा उभिन सक्ने गरी तपाईँको हिम्मत भएन भने, तपाईँ झुक्नुभयो भने हामी जहिले पनि शासित हुनेछौँ। हामीलाई अर्काले खरिद गरिरहनेछ, हामी सस्तोमा बिकिरहनेछौँ, हामी कराइरहनेछौँ, हाम्रो समस्याहरू जस्ताको तस्तै रहिरहनेछ। त्यस कारणले पनि तपाईँहरूमा भर छ कि तपाईँहरू बलियो भयो भने मात्रै संस्था बलियो रहन्छ। काम गर्ने कि मूल्यमा काम गर्ने? सस्तोमा काम गर्दाखेरि हामी रोजगार त बन्छौँ तर हामीलाई बेनिफिट हुँदैन। मूल्यमा काम गरौँ, हामी काम पनि गुणस्तर दिन सक्छौँ र हामीलाई पनि हाम्रो जीवनस्तर पनि मुनाफा भयो भने हाम्रो जीवनस्तर पनि माथि उठ्न सक्छ। यो कुरामा पनि हामीले विशेष ध्यान दिनु जरुरी छ। आजको समस्या चुनौती भनेको यही नै हो। त हामी भन्दै गर्छौँ व्यवसायलाई दिगो बनाउँछौँ, होइन, सस्टेनेबल बनाउँछौँ, दिगो बनाउन हामी लाग्छौँ। यसलाई हामी इन्फर्मल सेक्टरबाट फर्मल सेक्टरमा हामी गइरहेको अवस्था हो। हामी मजदुरबाट, निर्माण काम गर्ने गकर्मीबाट, मजदुरबाट, नाइकेबाट आज हामी व्यवसायतर्फ हामी अगाडि बढिरहेका छौँ। व्यवसायतर्फ हामी अगाडि बढिरहँदा हाम्रा तर्फबाट हामीले पनि हाम्रा मुनिका मजदुरहरूलाई हामी 20, 25, 30 जना एकजना कन्ट्र्याक्टरबाट हामीले रोजगार दिइरहेका छौँ। हो, यो रोजगार दिनुको निमित्त पनि हामीले आफ्ना मूल्यलाई पनि कमजोर बनाउनु हुँदैन। हामीले लिने मूल्य पनि ठिक ढङ्गले लियौँ, दिने चिज पनि गुणस्तर दिउँ। यो भयो भने मात्र व्यवसाय दिगो बन्न सक्छ। हामीसँग सिप हुँदा हुँदै पनि हामीले कमजोर रेटका कारणले हामी सिपलाई लुकाएर हामीले नराम्रा काम गर्न पुग्छौँ, गुणस्तरहीन काम गर्न पुग्छौँ। अनि त्यसको परिणाम के आउँछ? भुक्तानीको समस्या आउँछ। यो भयो त्यो भयो, आखिरमा अन्ततगत्वा भुक्तानी लिने दिनेमा हामीहरू झैझगडा हुन्छ, भनाभन हुन्छ, त्यहीँ अड्किन्छौँ, हाम्रो आम्दानीको रुपियाँहरू त्यहीँ नै रोकिन्छ। यस कारणले पनि म भन्छु कि पहिला सिप सिकौँ, सिप भएकाहरूलाई सही ढङ्गले व्यवहारमा प्रयोग गरौँ, सिप नसिकेकालाई सिप सिकौँ र हामीले सिपको मूल्य लिउँ। सिपको मूल्य लिउँ, त्यसको जिम्मेवार चाहिँ सङ्घ रहनेछ। सङ्घले प्रतिबद्धता गरेर तपाईँले लिनुभएको मूल्यलाई सङ्घले सुरक्षित राख्नेछ, सङ्घले सुरक्षित राख्नेछ, तपाईँलाई परेको समस्याहरू सङ्घले नै सम्बोधन गर्नेछ, होइन? त्यसैले तपाईँहरू स्वयं आफू चाहिँ प्रतिबद्ध हुनु भएन भने, तपाईँ स्वयं आफू नै आफ्नो खुट्टामा उभिन सक्ने गरी तपाईँको हिम्मत भएन भने, तपाईँ झुक्नुभयो भने हामी जहिले पनि शासित हुनेछौँ। हामीलाई अर्काले खरिद गरिरहनेछ, हामी सस्तोमा बिकिरहनेछौँ, हामी कराइरहनेछौँ, हाम्रो समस्याहरू जस्ताको तस्तै रहिरहनेछ। त्यस कारणले पनि तपाईँहरूमा भर छ कि तपाईँहरू बलियो भयो भने मात्रै संस्था बलियो रहन्छ। प्रतिबद्ध हुन सबभन्दा पहिलो आवश्यकता हो। त्यसपछि मात्र हाम्रो व्यवसाय दिगो हुन्छ। व्यवसाय दिगो हुनु भनेको हामी सफल हुनु हो, हाम्रो व्यवसायलाई निरन्तर अगाडि बढाउनु हो, हाम्रो पुस्ता भविष्यले पनि यसलाई रोजगारको रूपमा ग्रहण गर्न सकुन्, ताकि हामी रोजगारको निम्ति यो पेसालाई घृणा गरेर यो पैसा भनेको केही होइन, आज हो कि भोलि हो भनेर हामी वैदेशिक रोजगारतिर हाम्रा बालबच्चाहरू लम्किरहेका छन्। हाम्रै पेसालाई ठिक बनाउन सक्यो भने यो पेसाले अरू रोजगारहरू हामी उत्पादन गर्न सक्छौँ। यही पेसालाई दिगो बनाउन सक्यो भने हाम्रा छोराछोरीहरू पनि यो पेसामा विश्वसनीय ढङ्गले काम गर्न सक्छ। हामीले पढाएका बालबच्चाहरू इन्जिनियर हुन सक्छन्, प्राविधिक हुन सक्छन्, यही पेसामा आबद्ध भएर लाग्न सक्छन्, यसलाई नै बढावा दिन सक्छन्। त्यस कारणले यो गर्नु भने हामी प्रतिबद्ध हुन जरुरी छ। र हामीले यसै कुरालाई हामीले यसलाई अलिकति विकसित गरौँ, यसलाई समृद्धि गरौँ भनेर हामी मात्र लागेर सम्भव छैन भनेर अहिले हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्छ। हामीले भरतपुर महानगरपालिका र सम्पूर्ण नगरपालिकासँग हामी सहकार्य गरेर हाम्रा समस्याहरूको आवाज उठाएर सम्बोधन कसरी गर्न सकिन्छ, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, यसलाई नियमन र नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा के अरे गोष्ठी सेमिनार उहाँहरूसँग पनि हामीले सर्वपक्षीय निर्माणकर्मी र इन्जिनियर प्राविधिक नगरपालिकासँग हामीले बसेर छलफल पनि गऱ्यौँ। चितवन स्वरोजगार निर्माण सङ्घको 8औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँ लगायत सम्पूर्ण हाम्रा अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।
सिप सिकौँ स्वरोजगार बनाऊ, आफू कसरी बलियो हुन सकिन्छ, संस्थालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। म अतिथिको आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिन चाहे। अतिथिको आसन ग्रहणको क्रममा हाम्रो यस चितवन स्वरोजगार निर्माण सङ्घका कानुनी सल्लाहकार श्री गङ्गाबहादुर कोइरालाज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा हाम्रो भवन निर्माणमा सहयोग गर्ने सहयोगी दाताहरू कालीनाग इन्टरप्राइजेसका प्रोपाइटर श्री रूपेश चौलागाईज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि श्रेष्ठज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवबुद्ध ट्रेडर्सका प्रोपाइटर श्री भरत कुमार तामाङज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भर्खरै आइपुग्नुभएका हाम्रा नव अतिथिहरूलाई पनि ब्याज वितरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अबको क्रममा हामी माझमा एउटा सहयोग वितरण कार्यक्रम रहनेछ। हाम्रो संस्थाका सदस्य श्री कृष्ण भण्डारी विगत केही समयदेखि क्यान्सर जस्तो घातक रोगबाट पीडित हुनुभएको हुँदा उहाँको स्वास्थ्य लाभको निमित्त उपचारको लागि संस्थाको तर्फबाट नगद रु 25,000 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँ हामी माझमै हुनुहुन्छ। उहाँलाई संस्थाको तर्फबाट रु 25,000 रुपियाँ हस्तान्तरण गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष र आजको कार्यक्रमका सभापतिज्यूलाई उठेर उहाँलाई नगद हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोग भनेको जसलाई जति बेला पनि लाग्न सक्छ, त्यसर्थ यो सहयोग रकम केही पनि होइन, त्यही पनि संस्थाको तर्फबाट केही सहयोग मिलोस् भन्ने आत्मविश्वासका साथ हामी यो सहयोग रकम हाम्रो आजका प्रमुख अतिथिज्यू मार्फतबाट हस्तान्तरण गर्दैछौँ। म उहाँहरूको नाम बोलाउनेछु। सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि चितवन स्वरोजगार निर्माण सङ्घको तर्फबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन श्री कालीनाग इन्टरप्राइजेसका प्रोपाइटर श्री रूपेश चौलागाईलाई मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरतपुर 11 बजार स्थापना 2070 सम्मान पत्र। यस चितवन स्वरोजगार निर्माण सङ्घको भवन एवं भौतिक पूर्वाधार निर्माणको लागि 50 बोरा ओपिसी सिमेन्ट सहयोग गर्नुहुने भरतपुर 11 निवासी श्री रूपेश चौलागाईज्यूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। निर्माण सङ्घको भवन एवं भौतिक पूर्वाधार निर्माणको लागि बालुवा एक टिप्पर सहयोग गर्नुहुने भरतपुर 11 स्थित कालीनाग निर्माण सामग्री सप्लायर्सका प्रोपाइटर श्री दीपक गौतमज्यूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। त्यसै क्रममा हाम्रो भौतिक पूर्वाधार निर्माणको लागि काठ उपलब्ध गराई सहयोग गर्नुहुने भरतपुर 11 निवासी श्री हरि श्रेष्ठज्यूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। श्री हरि श्रेष्ठज्यू अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। 11,000 रुपियाँ सहयोग गर्नुहुने भरतपुर 11 निवासी श्री केदार श्रेष्ठज्यूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया केदार श्रेष्ठज्यू अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु होला। भरतपुर 11 स्थित नवबुद्ध ट्रेडर्सका प्रोपाइटर श्री भरत कुमार तामाङज्यूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा यहाँको सहयोगको मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया अगाडि आएर यो सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन नमोबुद्ध ट्रेडर्सका प्रोपाइटर श्री भरत कुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्माणका लागि ओपिसी सिमेन्ट 20 बोरा सहयोग गर्नुहुने भरतपुर 11 निवासी मनोकामना हार्डवेयरका प्रोपाइटर श्री प्रकाश ढकालज्यूलाई पनि यो सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै क्रममा 20 बोरा ओपिसी सिमेन्ट सहयोग गर्नुहुने भरतपुर 11 निवासी श्री कृष्ण ढकालज्यूलाई पनि अगाडि आई सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओपिसी सिमेन्ट 40 बोरा सहयोग गर्नुहुने भरतपुर 11 स्थित नमोबुद्ध हार्डवेयरका प्रोपाइटर आउनुभएको छ भन्ने मैले सुनेको छु। कृपया अगाडि आएर सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थुप्रै सहयोगी दाताहरू आउने क्रममै हुनुहुन्छ, उहाँहरू आउनु भएसँगै हामी मायाको चिन्ह प्रदान गर्नेछौँ। मन्तव्यको क्रममा अगाडि बढौँ। मन्तव्यकै क्रममा जिल्ला समन्वय समितिका प्रवक्ता श्री केदारनाथ अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद महासचिव। यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका वरिष्ठ इन्जिनियर सूर्यप्रकाश लामाज्यू, चितवन निर्माण सेवा सङ्घका अध्यक्षज्यू, भवन निर्माण व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्षज्यू, निर्माण व्यवसायी समिति सलौलीका अध्यक्षज्यू र भवन निर्माण व्यवसायी सङ्घका शाखा अध्यक्षज्यूहरू र यस कार्यक्रम स्वरोजगार निर्माण सङ्घका सम्पूर्ण आयोजक टिम, साथै मिडिया पत्रकार मित्रहरू र यहाँ उपस्थित विभिन्न व्यवसायी, हार्डवेयर व्यवसायी मित्र साथीहरू लगायत सम्पूर्ण स्वरोजगार संस्थामा आबद्ध हुनुभएका निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूमा म जिल्ला समन्वय समिति, भवन निर्माण जिल्ला समन्वय समितिको प्रवक्ताको तर्फबाट र भवन निर्माण व्यवसाय सङ्घ पूर्वी चितवनको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। विभिन्न खालका तह र तबकामा कार्यरत साथीहरूसँग हातेमालो गर्दै समन्वय गर्दै हामी निर्माण जगतमा अगाडि बढिरहेको अवस्था छ। निर्माणको क्षति के कस्तो रूपमा देखा पर्दो रहेछ भन्ने कुरा हामी सबैलाई करिब करिब छर्लङ्ग भएको अवस्था हो र यही अनुरूपमा हाम्रा स्थानीय सरकार, महानगर, नगरले पनि तपाईँ हामीलाई निकै फलो गरिरहेको र बलियो घर बनाउनमा जोड दिँदै आइरहनुभएका हाम्रा इन्जिनियर सरहरूको पनि हामीलाई त्यत्तिकै सपोर्ट हामीले पाइरहेको अवस्था छ। र यसमा मैले के भन्न खोजेँ भने समग्र रूपमा हामी यति जिम्मेवार ठाउँमा छौँ, हामीबाट सानो गल्तीले ठुलो क्षति हुने र सानो राम्रो कामले कति महत्त्वपूर्ण कार्यहरू बन्ने भन्ने कुरा हामीले कदापि बिर्सिनु हुँदैन। प्रतिस्पर्धाले हामीहरूलाई आर्थिक रूपमा ठुलो नोक्सानी पनि छ, त्यही प्रतिस्पर्धाको कारणले गर्दा यता निर्माण क्षेत्रमा पनि नोक्सानी पर्छ कि भन्ने हामी बडा चिन्तित छौँ। आर्थिक क्षेत्रमा नि नोक्सानी, निर्माण क्षेत्रमा नि नोक्सानी, त्यो कारण भनेको तपाईँ हामी नै हो। हामी जुन ठाउँमा यति प्रतिस्पर्धामा छौँ, पूर्वी चितवनको पश्चिम चितवनमा, पश्चिम चितवनको पूर्वी चितवनमा यति धेरै प्रतिस्पर्धा भएको अवस्था अहिले छ। निर्माण भनेका छौँ, फलानु ठाउँको ठेकदार आयो, फलानु ठाउँको ठेकदार आयो, कुन सङ्घको भन्दा फलानु सङ्घको। यहाँ कतिपय मैले यी कुराहरू साथीहरूलाई कसरी अवगत गराएँ भने म फलानु सङ्घमा यति वर्ष काम गरेको भन्दै कार्ड देखाउँदै लिएर आउनुहुन्छ। कार्डहरू हेऱ्यो, एक वर्षसम्ममा त्यो संस्थामा पनि उहाँ चाहिँ सम्पर्क नगरेको, उहाँको रिन्युअल नभएको, त्यस्ता कार्डहरू बोकेर पनि विभिन्न बहानाबाजीमा साथीहरू कार्यरत हुनुहुन्छ। प्रतिस्पर्धा छ, काम पाइँदैन, के गरौँ त मैले त्यति गरिनँ भने मैले कामै नपाउने भए त म के गरौँ भन्ने जवाब छ। त यसमा हामी किन चाहिँ खुलेर हामी राम्रो काम गर्छौँ, हामी राम्रो पैसा लिन्छौँ भनेर हामीले हाम्रो चाहिँ ओनरहरूलाई किन कन्भिन्स गर्न सक्दैनौँ? हामी किन त्यो दिन सक्दैनौँ? किन हामी लापरवाही गर्छौँ? त्यो लापरवाही हाम्रो कारणले गर्दा नै घुमिफेरि जहाँनिरबाट जसरी जुन तरिकाले घुमाए पनि इमान्दारिता हामीमा नै ठोकिन आउँछ र हामीले कतिपय ठाउँमा स्थानीय तहमा पनि स्थानीय सरकारलाई पनि हामी सकेसम्म हाम्रा साथीहरूलाई हामी इमान्दारीको बाटोमा हिँड्नुहोस् भनेर प्रयास गरेका छौँ। यी कुराहरू साना साना लाग्लान्, तर वास्तविकता त्यहाँनिर गएर टुङ्गेको छ, ठुला कुरा गरेर मात्रै हुँदैन जस्तो लाग्छ। र यही पूर्व लोथरदेखि पश्चिम माडी, नारायणघाट, भरतपुर, चनौली, मेघौली लगायत सम्पूर्ण साथीहरू मिलेर एउटा जिल्ला समन्वय समिति किन बनाइएको त? जिल्ला समन्वय समितिको अर्थ के हो त? जिल्लाले त्यो प्रत्येक क्षेत्रको निर्माणको सरोकार कस्तो तरिकासँग चलिरहेको छ त्यो सरोकार राख्नको लागि निर्माण समन्वय समिति बनाएको। समन्वय समितिको साथीहरूले भन्नुहुन्छ यहाँ यस्तो छ, यहाँ यस्तो छ, त तपाईँहरूले एउटा नीति बनाउनुहोस्, नियम बनाउनुहोस्। नियम हामीले प्रशस्तै बनाएका छौँ, तर कार्यान्वयन भएन भने नियम नीति बनाएर मात्रै अर्थ के हुन्छ? केही पनि हुँदैन। नीति नियमलाई पहिलो त हामीले कार्यान्वयन नै अगाडि बढाउनुपर्छ। हेर्नुहोस् साथी हो, म आफू दुर्घटनाको क्षेत्रमा अलिकति सक्रिय भएको कारणले तपाईँ हामी जुन सङ्गठित भएर बसिरहेका छौँ, यो सङ्गठितले हामी जोखिम निर्माणको सिलसिलामा हामी जोखिमपूर्ण ठाउँमा पनि छौँ। हामी जुन क्षेत्रमा जोखिम छौँ, जोखिमलाई न्यूनीकरण गर्न कतिको पहल गर्नुभएको छ? संस्थागत हिसाबले हामीले संवेदनशील भएर काम गर्नुपर्ने, सेफ्टीका कुराहरू अपनाउनु पर्ने, यी आदि कुराहरू हाम्रो संस्थागत मार्फत हामीले सम्पूर्ण साथीहरूलाई भन्ने गरेका छौँ, हामीले बोल्ने गरेका छौँ। 6-6 जना हाम्रा निर्माण मजदुरहरू त्यहाँ चाहिँ स्वर्गवास हुनुभयो र 18 जना, टोटल 24 जनामा 18 जना चाहिँ हस्पिटलमा महिनौ दिनसम्म कैयौँ खर्च लागेर उहाँहरू चाहिँ कोही अपाङ्ग भएर बस्नु भएको छ। यदि त्यो न्यूनीकरण गर्नको जिम्मेवारी तपाईँ हामी कतिको छौँ त? हाम्रो संस्थाहरूले कस्तो भूमिका खेलेको छ त? हामीले ती कुराहरूलाई कतिका ध्यान दिएका छौँ त? हेर्नुहोस्, तपाईँ हामी भनेको कम्तीमा पनि एकजनाले एभरेजमा 5 देखि 10, 20, 25 जनासम्म हामीले तिनीहरूका जोखिम लिएर बसेका र निर्माण गराइरहेका व्यक्तिहरूमध्येमा पर्छौँ। हामी हाम्रो नाफा घाटा हिसाब गर्नुको साथसाथै हाम्रा जुन काम गर्ने साथीहरू, मजदुर भाइहरू, दाईहरू हुनुहुन्छ, उहाँहरूको बारेमा हामीले के सोचेका छौँ त? उहाँहरूको सेफ्टीको बारेमा के सोचेका छौँ त? यसमा पनि एकदम संस्थागत हिसाबले सम्पूर्ण साथीहरूमा ध्यान जाओस्। निर्माणको उस जगतमा हामी जुन क्षेत्रमा छौँ, जुन तरिकासँग चलायमान भएका छौँ, हामीहरूलाई साना निर्माण व्यवसायी भनेर चिन्नुहुन्छ। यो साना निर्माण व्यवसायीले पनि ठुला ठुला महलहरू बनाउनु भएको छ, खुसी लाग्छ। र यसलाई केही व्यवस्थित गरेर हामी जान सकिएको खण्डमा हाम्रो जुन पेसा छ, जुन पेसामा आबद्ध छौँ, इज्जतदार पेसा, इमान्दार पेसा, छाती फुलाएर तपाईँ हामीले दुई पैसा कमाएर शानदारसँग हामी यो ठाउँमा हिँड्न डुल्न सक्छौँ। कुराहरू त धेरै छन्। अब यी कुरा मैले सर्टकटमा केही संक्षेपमा मात्रै भने समयको पाबन्दी पनि यहाँनिर आउन सक्छ र त्यसै कारणले यी केही संक्षेपका कुराहरूलाई यहाँले वर्णन गर्दै यस स्वरोजगार निर्माण सङ्घको 8औं साधारण सभा भव्य सभ्यसँग सम्पन्न होस् भन्दै यहाँलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय निर्माण व्यवसाय सङ्घ।
धन्यवाद। जिल्ला समन्वय समितिका प्रवक्ता श्री केदारनाथ अधिकारीज्यूले आफ्नो महत्त्वपूर्ण समयको बावजुद महत्त्वपूर्ण कुराहरू हामीमाझ सेयर गरेर जानुभएको छ। मन्तव्यकै क्रममा अब म अगाडि निम्त्याउन चाहन्छु यस चितवन स्वरोजगार निर्माण सङ्घका निवर्तमान अध्यक्ष श्री शुक्रबहादुर मिजारज्यूलाई।
यस आठौं वार्षिक साधारण सभाका सभापतिज्यू, यस कार्यक्रमका आठौं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरू, पत्रकार साथीहरू र सम्पूर्ण निर्माणकर्मीज्यूहरू, म चितवन स्वरोजगार निर्माण सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकारिदिनुहोस्। हजुरहरूलाई नमस्कार। दर्ता भई आएर हाल आठौं वार्षिक साधारण सभा गरिरहेकोमा अत्यधिक खुसी छु। चितवन स्वरोजगार निर्माण सङ्घलाई यहाँसम्म लिएर पुर्याउने हजुरहरूको यो ठुलो योगदान गर्दा हजुरहरूको प्रशंसा गरेर मलाई कम्ती नै हुने छ होला। त्यसैमाथि चितवन स्वरोजगार निर्माण सङ्घ भरतपुर 11मा रहँदाखेरि विभिन्न आफ्नो हार्डवेयर दोकान, गिटी बालुवादेखि लिएर सम्पूर्णले चितवन स्वरोजगार निर्माण सङ्घलाई सहयोग गरेर आफ्नो बलबुत्तोमा भरतपुर 11 पोलिटेक्निक कलेज अगाडि ठहराइदिनु भएकोमा उहाँको जति प्रशंसा गरे पनि कमै हुनेछ। अलिकता दुखी कहाँ छु भने निर्माण व्यवसायी, साना व्यवसायी हामी जस्तो ठेकदारले अब चितवन स्वरोजगार निर्माण सङ्घमा बसेर ठेक्का पट्टा गर्ने वातावरण घट्दै गएको हुनाले अलिकता त्यसमा दुखी छु। केन्द्रसम्म तपाईँहरूको कुरा राखेर दुर्घटनाको विषयमा कुरा राखिन्छ भनेर माननीय ज्यूहरूले भनेर जानुभएको थियो। त्यो कुराहरूलाई यथावत जहाँ गर्नुभयो त्यहीँ बिर्सिनुभयो। त्यसैले यसपालिको आठौँ वार्षिक उत्सवको बेलामा हामीलाई भर लागेन। जे जस्तो हुन्छ हामी आफ्नै जिल्लाको र आफ्नै वडाको लाई प्रमुख अतिथि बनाएर आज हामीले मनमा लागेका कुराहरू पेट भरेर गर्छौँ भनेर हामी आज हाम्रै जिल्ला र महानगरपालिकाको इन्जिनियर साहबलाई लिएर आएका छौँ। हामीलाई दुःख 20औं वर्ष 30औं वर्ष काम गरेर आइयो। आज हामीले पेसा छोडेर अर्कै पेसा सायद अब 2-4 वर्षमा अटो 7 दिनको तालिम हुन्छ। सबै तालिमको व्यवस्था गरेर सबै महानगरपालिकादेखि वडासम्म, वडादेखि लिएर सबै ठाउँमा तालिमको व्यवस्था हुन्छ। तालिम गर्छौँ, त्यो तालिम अनुसारले हामीले काम पाएको छैनौँ। बिना तालिमको अहिले साथीहरूले काम गरेर हिँडिरहनु भएको छ। जसले सस्तो गरेको ऊ हुन्छ उसैलाई चाहिँ ठेकदार बनाइदिनुहुन्छ। यो विकृति भइराखेको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ 3 पुस्ते लेख्नुपर्ने ठेकदार हो भनेर 3 पुस्ते लेख्नुपर्ने इन्जिनियर साहबहरूको चाहिँ 3 पुस्ते लेख्नु पर्दैन। इन्जिनियर साहबहरूले चाहिँ सूचीकृत गर्नु पर्दैन। भरतपुर महानगरपालिकाभित्र एक साल त 5000 सम्म कर दिन्यौँ। अहिले के इन्जिनियर साहबहरूले चाहिँ बिना सूचीकृत उहाँहरूले चाहिँ ठेक्कापट्टा गर्न पाउनुहुन्छ? माल मिटरको हिसाब किताबमा पनि धेरै धक्का लागेको छ। हामीले घोलेको चाहिँ दुईचोटि तिनचोटिसम्म घोल्दाखेरि हामीले घोलेको चाहिँ सिमेन्टी र बालुवा एकातिर हुन्छ। इन्जिनियर साहबको जुन ज्यामीले काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ दुईचोटि एकैचोटि घोल्दाखेरि पनि पानी हाल्दै भनेर भन्नुहुन्छ। त्यस्ता विकृतिहरू धेरै फैलिराखेको छ। हाम्रो बोली कहीँ गएर पनि बिकाउन सकेको छैनौँ। हामीले हार गुहार माग्ने ठाउँ पाएनौँ। वडादेखि लिएर जिल्लासम्म जाँदाखेरि पनि तपाईँहरूको आफ्नो आफ्नो संस्था छ, त्यहाँ कुरा राख्नुहोस् भने अहिले त्यो कुरा राख्दाखेरि जिल्ला समन्वय समितिबाट पनि आज एक वर्षसम्ममा एउटा मिटिङ पनि हुन सकेको छैन। कमसेकम हाम्रो चितवन स्वरोजगार निर्माण सङ्घमा 250 जना साथीहरू आबद्ध हुनुहुन्छ। अहिले त होलीको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन होला। 250 जना साथीहरू उपस्थित हुँदाखेरि कमसेकम पनि एकजना साथीहरूले 20 जना लेबर र मिस्त्री खेलाउनुहुन्छ। उहाँहरूबाट एकजनाबाट 20 जना भयो भने 250 जनाबाट कतिजनाको त्यहाँ कतिजनाले रोजगारी पाउनु भएको छ, त्यहाँ पनि एउटा निर्गल होस्। बन्द सत्रमा केही समय मिल्यो भनेदेखि हजुरहरूसित केही गन्थन मन्थन आफ्नै घरायसी कुराहरू गर्छु भन्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। होस् त, जय निर्माण।
आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ हाम्रा निवर्तमान अध्यक्ष श्री शुक्रबहादुर निजारज्यू। अबको क्रममा मन्तव्यकै लागि निरन्तरता दिँदैछु। हाम्रो यस चितवन स्वरोजगार निर्माण सङ्घका संस्थापक अध्यक्ष श्री नेत्रबहादुर नेपालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र आग्रह गर्दछु। यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष श्री उत्तम घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र आग्रह गर्दछु।
यस चितवन स्वरोजगार निर्माण सङ्घ जिल्ला समितिको 8औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू र देशमा अतिथि विभिन्न संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सधैँ हातमा ज्यावल र सिमेन्टीका छर्राहरू फाल्दै प्लास्टर गाह्रो उठाउने काममा तल्लीन हुने सम्पूर्ण निर्माणकर्मी मजदुर मित्रहरूमा भवन निर्माण जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय मित्रहरू, मजदुर साथीहरू, हामी आज वार्षिक उत्सव मनाउन गइरहेका छौँ। यहाँ धेरै कुराहरू हाम्रो जिल्ला समन्वय समितिको प्रवक्ताज्यूबाट पनि आइसकेको छ र निवर्तमान अध्यक्षज्यूबाट पनि आइसकेको छ र हामीहरू हाम्रै समस्याले गर्दा हामीहरू आफ्नै समस्या हल गर्नको निमित्त एकजुट भएका छौँ। हामीलाई न त कुनै राज्यबाट कुनै सहुलियत हुन्छ, अघि नै निवर्तमान अध्यक्षले भनिसक्नु भएको छ। हामीलाई यस क्षेत्रमा हामी सम्पूर्ण निर्माण कर्मीहरू सबै ओत लाग्नको लागि हामी घर बनाउँछौँ र हाम्रो सही मूल्याङ्कन कहिल्यै हुँदैन। हामीलाई कहिले पेटी ठेकदारको नामले चिनाउँछौँ भने कहिले हामीलाई ठगदार भनेर पनि गाली गर्ने गर्छन्। त्यसकारण आज अघि नै निर्वाचन अध्यक्षले भनिसक्नुभयो, हाम्रो समस्या कतैबाट पनि हल नहुने भएपछि आज हामीले हाम्रै क्षेत्रका इन्जिनियर, यही महानगरपालिकाको इन्जिनियरलाई जहाँ प्रमुख अतिथि बनाएका छौँ, सङ्घर्ष गरिरहनु भएको भन्ने खबर आएको छ। त्यसले गर्दा मैले धेरै कुरा नराखिकन यो 8औं वार्षिक साधारण सभा भव्य र सभ्यताले सम्पन्न होस् र तपाईँहरूको बिचमा घनीभूत रूपमा छलफल होस्। तपाईँहरूलाई भोलि पर्ने पीर मर्काहरू र हामीलाई पर्ने पीर मर्काहरू जिल्ला समन्वय समिति तर्फबाट गर्नुपर्ने तालिम गोष्ठी सेमिनारदेखि के गर्नुपर्छ त्यो मागलाई तपाईँले सम्बोधन गर्नुभयो भने त्यसलाई पूर्ण रूपमा परिपालना गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद जिल्ला समन्वय समितिका अध्यक्ष श्री उत्तम घिमिरेज्यूले आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। केही समय अगाडि मैले हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष श्री नेत्रबहादुर नेपालीज्यूलाई मन्तव्य राख्नको लागि आमन्त्रण गरेको थिएँ, उहाँ बाहिर जानुभएको थियो। अबको क्रममा श्री नेत्रबहादुर नेपालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र आग्रह गर्दछु। सबैजना भोकाइसक्नु भएको जस्तो छ, सबै बाहिरतिर लाग्नु भएको छ। कृपया सबैजना भित्र आएर बसिदिनु होला, बाहिर छरिएर रहनुभएका। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूलाई जानकारी पनि गराउँ, हाम्रो यस कार्यक्रम चितवनको लोकप्रिय टेलिभिजन अभियान टेलिभिजनबाट पनि छायाङ्कन भइरहेको छ। अभियान टेलिभिजनमा हामी घर गएपछि हेर्न सक्छौँ भने अभियान टेलिभिजनको युट्युब च्यानलबाट पनि यो कार्यक्रम हामी हेर्न सक्दछौँ। अबको क्रममा म यो माइक्रोफोन हाम्रो संस्थाका संस्थापक अध्यक्ष श्री नेत्रबहादुर नेपालीज्यूलाई हस्तान्तरण गर्दछु।
धन्यवाद संस्थापकजी। मैले आज केही पनि नगरेको छोटो दुई शब्द राख्न चाहेँ। यो स्वरोजगार निर्माण सङ्घलाई मैले प्यारो र मायाले एउटा तपाईँहरूको सबैको चाहिँ आशाले मैले शुभकामना दिन्छु। घर बनाइयो, आफ्नो घरमा बस्न पाइयो, अब आनन्द भयो होइन। त्यो कुरो भन्दै मैले दुई शब्द भोक पनि लाग्ला तपाईँहरूलाई, दुई शब्द यहीँ टुङ्गाइदिएँ। धन्यवाद।
धन्यवाद हाम्रो संस्थाका संस्थापक अध्यक्ष श्री नेत्रबहादुर नेपालीज्यूले आफ्नो छोटो मिठो मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। हाम्रो सहयोगी दाताहरूमा नमबुद्ध हार्डवेयर प्रणालीका प्रोभाइडर सन्तोष गुरुङज्यू हामी माझ आइपुग्नु भएको भन्ने सूचना मैले पारेको छु। कृपया उहाँलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन। नमबुद्ध ट्रेडर्सका प्रोभाइडर सन्तोष गुरुङ हाम्रो यस चितवन स्वरोजगार निर्माण सङ्घको भवन एवं भौतिक पूर्वाधार निर्माणको लागि 20 बोरा पिपिसी सिमेन्ट सहयोग गर्नुहुँदै भरतपुर 11 स्थित नवबुद्ध ट्रेडर्सका प्रोपाइटर श्री भरत कुमार तामाङज्यूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै कदरस्वरूप यो सम्मान पत्र र मायाको चिन्ह प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। यस मायाको चिन्ह र सम्मान पत्र ग्रहण गरिदिनु हुन र यस नवबुद्ध ट्रेडर्सका प्रोपाइटर श्री भरत कुमार तामाङज्यूलाई प्रमुख अतिथिको हातबाट सम्मान पत्र वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला। हाम्रो कानुनी सल्लाहकार श्री गङ्गाबहादुर कोइरालाज्यू हुनुहुन्छ। उहाँको छोटो मन्तव्यसँगै हामी प्रमुख अतिथिको मन्तव्य सुन्नेछौँ। अबको क्रममा कानुनी सल्लाहकार श्री गङ्गा बहादुर कोइरालाज्यूलाई स्वागत गर्दछौँ।
धन्यवाद सञ्चालकलाई। चितवन स्वरोजगार निर्माण सङ्घको 8औं साधारण सभाका सभापति महोदय र यस साधारण सभामा आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत निर्माणसँग सम्बद्ध विभिन्न अन्य सङ्घका अध्यक्ष एवं प्रतिनिधि साथीहरू र यस निर्माण स्वरोजगार निर्माण सङ्घका सम्पूर्ण निर्माणकर्मी साथीहरू, यहाँहरूलाई सर्वप्रथम त म यस संस्थाको कानुनी सल्लाहकारको हैसियतले यहाँहरूको यो 8औं साधारण सभा सफलताको कामना राख्दछु। र आज साधारण सभा यहाँहरू आज साधारण सभामा सहभागी हुँदै गर्दा यस संस्थाले विगत एक वर्षमा के कस्तो यसका गतिविधिहरू, यसका चाहिँ प्रगतिहरू, यसका चाहिँ काम कुराहरू, यस संस्थाले गरेका, यस सङ्घले गरेका कुराहरूको यहाँहरूले आज छलफल गर्ने र ती कुराहरूलाई गर्ने र आगामी वर्षको कार्यक्रम समेत चाहिँ योजना तर्जुमा गर्ने दिन हो। तथापि अब सरकारी तवरबाट प्राविधिकदेखि लिएर विभिन्न चाहिँ के छ त भन्दा सहयोग गर्ने कुराहरू पनि अब एउटा चाहिँ के छ भन्दा नीतिगत रूपमा छ, व्यवहारिक रूपमा धेरै अप्ठ्यारो छ र दुःख दिने गरेका कुराहरू पनि सुन्नमा आउँछ। र घरधनी र चाहिँ के छ त भन्दा निर्माणकर्मी ठेकदारहरू बिच सम्झौता भएर काम गर्दा पनि सुरुमा काम गर्यो, पछि धेरै कठिनाइहरू र व्यवधानहरू झेल्न परेको छ र कतिपय चाहिँ के छ भने उजुर गर्नुपर्ने, अन्याय परे भनेर जानुपर्ने अवस्था छ। र यस्तो अवस्थाको बावजुद हामी निर्माणकर्मीहरू निर्माणमा खटिराखेका छौँ र भोलिका दिनमा अहिले विभिन्न हामी निर्माण कर्मीहरूको प्रतिनिधित्व गर्ने निर्माण सङ्घहरू छन् र यो निर्माण सङ्घलाई पनि एकीकृत गरेर लैजाने एउटा जिल्ला समन्वय समिति पनि बनेको छ। यहाँको संस्था छ, त्यो साझा संस्था, त्यो साझा संस्थाले पनि विभिन्न चाहिँ निकायमा समन्वय गरेर निर्माणकर्मी साथीहरूलाई निर्माण सम्बन्धी काम, ठेकदार साथीहरूलाई ठेकदार सम्बन्धी काममा चाहिँ सहयोग पुग्नेछ। त्यसको चाहिँ एउटा चाहिँ नेटवर्किङमा सबै पक्षबाट हुनेछ भन्दै र पुनः यस 8औं साधारण सभाको सफलताको कामना गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
कानुनी सल्लाहकारज्यूले आफ्नो मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। अबको क्रममा ढिला नगरी आजको कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका इन्जिनियर श्री सूर्य प्रकाश लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र आग्रह गर्दछु।
यस चितवन स्वरोजगार निर्माण सङ्घको 8औं वार्षिक साधारण सभा कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस संस्थाको अध्यक्ष कृष्णबहादुर पौडेलज्यू, ड्यासमा आसीन विभिन्न निर्माण सङ्घहरू जस्तै चितवन निर्माण सेवा सङ्घ, पूर्वी चितवन भवन निर्माण सङ्घ का विभिन्न शाखाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र निर्माण सम्बन्धी जिल्ला समन्वय समिति का अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस चितवन स्वरोजगार निर्माण सङ्घको भवन निर्माणको लागि सहयोग गर्ने सहयोगी दाताज्यूहरू र पत्रकार मित्रहरू र आजको कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका यस चितवन स्वरोजगार निर्माण सङ्घका सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र यहाँहरूको यो साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। गतिविधिहरू, साङ्गठनिक गतिविधिहरू र यो निर्माण सम्बन्धी हामीले गरेका नीति निर्णयहरू के कसरी लागू भए भएनन् हैन, एउटा समीक्षाको थलो पनि हो। र यहाँ अघि नै यो आर्थिक प्रतिवेदनहरू प्रस्तुत भइरहेको सुने र यसलाई यहाँले अवश्य पनि छलफल गरेर पारित गर्नुहुने नै छ। र अर्को कुरा चाहिँ हामीले अहिलेसम्म धेरै यसभन्दा अगाडिका वक्ताहरूले यो निर्माण क्षेत्रसँग सम्बन्धित धेरै विषयमा धेरै कुराहरू उठाउनुभयो र अहिले देखिएको टड्कारो समस्याहरू पनि उठाउनुभयो। र सर्वप्रथम हामीले यो सङ्गठन गर्दाखेरि विभिन्न उद्देश्यहरू हुन्छ। एउटा त के हुन्छ भने हामीले गर्ने पेसाको हक हितको लागि सङ्गठन गर्ने, सबभन्दा पहिलो चाहिँ हामीले आफ्नो पेसाको सुरक्षा गर्ने र त्यो सुरक्षा गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरूको नीति नियम बनाउने थलो चाहिँ सङ्घ हो हैन। त्यो सङ्घमा गर्दाखेरि हामीले आफ्नो कामलाई चाहिँ कामको गुणस्तरलाई कायम राख्ने हैन, अनि कामको दौरान परेका समस्याहरू जस्तै हाम्रो सदस्यहरू कहिले घाइते हुन्छ, दुर्घटना हुन्छ हैन, यसमा चाहिँ सहयोग गर्ने लगायतका कुराहरू हुन्छ। र हामी सम्बन्ध संस्थाहरू हैन, जस्तो अहिलेको सवालमा निर्माण सङ्घसँग सम्बन्ध भनेको नगरपालिका महानगरपालिकाहरू नै हो हैन, किनभने भवन निर्माण गर्न अनुमति दिने संस्था भनेको महानगरपालिका नगरपालिकाहरू हो अर्थात् स्थानीय सरकारहरू हो। त्यो स्थानीय सरकारसँग यहाँहरूले आफ्नो कामको दौरानमा परेका अप्ठ्यारोहरू नीति निर्माण गरेर सहयोग गर्नुपर्ने हैन, उहाँहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ। यो कुराहरू कति सम्पन्न भए कति भएनन् त्यो समीक्षा गर्ने दिन पनि आज नै हो। क्षेत्र हुन्छ हेर्न पर्ने, त्यसको सट्टा अरू सङ्घ संस्थाहरूसँग हामी मिलेर, जस्तो तपाईँको संस्था मिलेर होइन, इन्जिनियरको संस्था मिलेर, केही महानगरपालिका मिलेर पनि हामीले तालिम सञ्चालन गर्न सक्छौँ होइन। त्यो भयो भने अझ छिटो तालिम हुन्छ, धेरै सङ्ख्यामा तालिम गर्न सक्छौँ। त्यो पनि हामी छलफल गरिरहेछौँ, महानगरपालिकाले तालिम दिन्छ र अरू संस्थाहरू पनि मिलेर तालिम दिने कार्यक्रम हामीले गर्न गइरहेका छौँ। र यसले गर्दाखेरि ढिलो तालिम हुने अनि तालिम नभइकन हामी सूचीकृत नगर्ने गर्दाखेरि एउटा समस्या प्रश्न के देखिएको छ भन्दा यो सर्टिफिकेटको चाहिँ तालिमको चाहिँ अलिकति दुरुपयोग हो कि किनबेच हो कि त्यस्तो पनि देखिएको छ। जस्तो म काम गर्छु, मसँग सर्टिफिकेट छैन भने अर्को साथीको सर्टिफिकेट गएर पेस गर्ने, अनि सर्टिफिकेट दिए बापत सर्टेन पैसा उसलाई दिनुपर्ने होइन, नत्र उसले काम गर्न नपाउने, यस्तो कुरा पनि बजारमा आएको छ होइन। यो कुराहरूको समस्या के हो भने तालिम नभएर र सूचीकृत नभएर हो र हामी अब छिट्टै नै त्यो गर्दैछौँ। र अर्को कुरा चाहिँ जुन कुरा यहाँले जोखिमको कुरा अघि नै कुरा उठ्यो, अस्ति नै 3-4 जना चाहिँ सदस्यहरूको मृत्यु भयो, 6-7 जना घाइते हुनुभयो, धेरै घाइते हुनुभयो होइन। यस्तो घटनाहरू घटिरहन्छन्। यो कुरालाई चाहिँ हाम्रो सङ्घहरूले पनि अलिकति कुरा उठाउनु पर्यो होइन। सेफ्टीको कुरामा अलिकति ध्यान दिनु पर्यो। हामीले देख्छौँ अब 2-3 तलाको चाहिँ भित्तामा प्लास्टर गर्ने, माथि समाउने पनि केही हुँदैन, झुन्डिने केही हुँदैन, यत्तिकै रिस्की तालमा प्लास्टर हानिरहेको हुन्छ, रङरोगन गरिरहेको हुन्छ होइन। कहिलेकाहीँ अब रङरोगन गर्दा गर्दै अब ब्यालेन्स नभएर झर्न पनि सक्छ, धेरै घटनाहरू छ। त्यही भएर सेफ्टी बेल्टको कुराहरू, सेफ्टी बुटको कुराहरू होइन, अघि कुरा पनि उठ्यो, फेरि यहाँ मैले छलफल गर्दै थिएँ। अब सेफ्टी ह्याट दियो, किनेरै बाँड्नु भयो अरे उहाँहरूले, किनभने त्यसले दुर्घटना निम्त आखिर कहाँ गएर ठोकिन्छ भन्दा तपाईँको संस्थामा आएर ठोकिन्छ। दुर्घटना भयो, घाइते भयो भने त अब यहीँ आएर ठोकियो, खर्च भयो अनावश्यक ठाउँमा। यस्ता कुराहरूलाई पनि ध्यान दिनु पर्ला र सम्बन्धित स्थानीय तहको कुरा गर्दा सेफ्टीको चाहिँ बारेमा हामीलाई तालिम दिनु पर्यो होइन। सेफ्टी कसरी गर्ने भन्ने कुराहरू तालिमको कुरा पनि उठाउनु पर्ने हुनसक्छ। अर्को कुरा अहिले चाहिँ यो प्रतिस्पर्धा पनि अलि अस्वस्थ प्रतिस्पर्धा भएको कुराहरू मैले देखेको छु यहाँहरूलाई होइन। कसैले घर दिँदाखेरि आजभोलि त अझ यहाँको के चलन चलेछ भने काम गर्ने पेटी कन्ट्र्याक्टर मात्रै नभनिकन त्यो पुरै घर ठेक्कामा लिने चलन नै चलेछ फेरि होइन। मेटेरियल सहित ठेक्कामा लिने, अनि इस्टिमेट गर्दा लगभग 60 लाख लाग्ने घर छ भने म 35 लाखमा बनाइदिन्छु भनेर लिने, 30 लाखमा बनाउँछु भनेर लिने, अनि 5-6 वटा घर लिने, अनि सबैबाट पेस्की 5-5 लाख लिने, अनि काम गर्न नसकेपछि छोडेर हिँड्ने होइन। यस्तो पनि देखिएको छ होइन। यो कुराहरूमा पनि ध्यान पुऱ्याइदिनु होला होइन। यो कुराहरू पनि सङ्घमा बसेर छलफल गरेर गर्दै नसकिने काम किन लिने होइन। त्यो भनेको के भने आफ्नो पेसालाई मर्यादित नबनाउने काम भयो कि त्यो आखिर गर्छ एउटाले गल्ती, अनि लास्टमा के गर्छ, हल्ला फैलिँदाखेरि काम गर्ने ठेकेदार भाग्यो अरे भनेपछि समग्र ठेकेदारको चाहिँ बेइज्जत हुन्छ त्यहाँनिर। र अर्को कुरा चाहिँ हामी महानगरपालिकाले पनि सबै कुरा सही गरेको छ, सबै कुरा टाइममै गरेको छ भन्ने पनि हुँदैन। कति ठाउँहरूमा चाहिँ बोलाउँदा बोलाउँदै पनि हामी जान भ्याएको हुँदैनौँ होइन। अहिले त अवस्था के छ भने महानगरपालिका भएको छ, वर्षमा 3000 भन्दा बढी घर बन्छन् होइन। बुझ्दै परेन हाम्रो 11 नम्बर वार्डमा चाहिँ बन्ने घर अरू सानोतिनो नगरपालिकामा बन्ने घरभन्दा हाम्रो एउटा वार्डमा बन्ने घरको सङ्ख्या धेरै छ। गैँडाकोटमा चाहिँ टोटल नगरपालिकामा बन्ने, काउसतीमा बन्ने, नगरपालिकाभरि बन्ने घरभन्दा हाम्रो 11 नम्बरमा धेरै घर बन्छन्। भनेपछि 11 नम्बर जस्तो भएर 10 नम्बर 11 2 7 5 होइन, यति धेरै घर बन्छन् कि प्रत्येक वार्ड भनेको एउटा नगरपालिकाभन्दा बढी छ, त्यति घर बन्छन् कि यहाँ। त्यही भएर धेरै घर बनेपछि अलिकति त्यहाँ सुपरभिजनको अनुगमन पनि समस्या हुन्छ। यहाँले प्रस्ताव पनि राख्नुभएको छ मिलेर चाहिँ एउटा अनुगमन संयन्त्र बनाऊँ भनेर होइन। यो कुरा पनि म कार्यालयमा सम्बन्धित ठाउँमा अवश्य नै राख्नेछु। 7 दिन भनेको चाहिँ टोटल्ली प्याकेज हो होइन। त्यो प्याकेजमा चाहिँ कसैले भ्याउन सक्छ, कसैले नभ्याउन सक्छ होइन। अब सेफ्टी सम्बन्धी एक दिनको तालिम राख्न सकिन्छ। यस्तो तालिमहरूको लागि चाहिँ त्यो तपाईँहरूले बनाएको भवनलाई प्रयोग गर्नुभयो भने अझ राम्रो, अझ चाहिँ त्यसले राम्रो सन्देश जान्छ होइन। नत्र भवन मात्रै बनायो त्यसको उपयोगिता भएन भन्ने कुरा पनि आउँछ। यो साधारण सभामा मलाई आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यो सहकार्य हामी अवश्य जारी राख्छौँ, किनभने निर्माण भन्ने कुरा एकजनाले मात्रै सम्भव हुँदैन, इन्जिनियरले मात्रै सम्भव नै हुँदैन। नक्सा बनेर त्यो नक्सा अनुसार घर आफै बन्ने होइन, आखिर बनाउने यहाँहरूले हो होइन। यसमा विभिन्न समस्या आउँछन्, त्यसमा हामी छलफल गर्दै अगाडि बढौँ र यो भरतपुरलाई सकेसम्म सुरक्षित सहर होइन, भूकम्पीय जोखिमबाट सुरक्षित सहर बनाऊ भन्दै यहाँको साधारण सभाको 8औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
आफ्नो
महत्त्वपूर्ण समय र महत्त्वपूर्ण मन्तव्य दिएर आजका हाम्रा प्रमुख अतिथि हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। यो महत्त्वपूर्ण समयको लागि उहाँलाई हाम्रो संस्थाबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। अबको क्रममा मायाको चिनो प्रदान गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष श्री कृष्णबहादुर पौडेलज्यूलाई, आजका हाम्रा प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। विशिष्ट अतिथि, सम्पूर्ण उपस्थित निर्माणकर्मी साथीहरूमा धन्यवाद ज्ञापनसहित पहिलो सत्र विधिवत रूपमा समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्षलाई विनम्र अनुरोध गर्दै आजको कार्यक्रममा केही तलमाथि त्रुटिहरू भएमा क्षमा माग्दै म कार्यक्रम सञ्चालक रिदम पौडेल पनि बिदा हुन्छु। धन्यवाद।
रोजगार निर्माण सङ्घको 8औं साधारण सभामा उपस्थित हुने हाम्रा प्रमुख अतिथि भरतपुर महानगरपालिकाका इन्जिनियर सूर्यप्रकाश लामाज्यू, यसै गरी जिल्ला समन्वय समितिका अध्यक्ष उत्तम घिमिरेज्यू, यसै गरी पूर्वी चितवन व्यवसाय समिति टाढीबाट आउनुहुने हाम्रो अध्यक्ष साथीहरू र जिल्ला समन्वय समितिका प्रवक्ता केदारनाथ अधिकारीज्यू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू र हामीहरूलाई सहयोग गर्ने सहयोगी दाताहरू, विभिन्न हार्डवेयरहरू, हामीहरूको यस कार्यक्रममा सफलता बढाइदिन आउनुहुने सम्पूर्ण अतिथिगणहरूमा म यस संस्थाको अध्यक्ष चितवन स्वरोजगार निर्माण सङ्घको अध्यक्ष तथा कृष्णबहादुर पौडेलको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। तालिम गराएका छौँ। यस तालिममा को प्रमाणपत्रहरू वितरण गरेका छौँ। यसै वितरण गरेको प्रमाणपत्रहरूको आधारमा हामीलाई सूचीकृतहरू दिने गर्नुभएको छ भोलि संस्थाले र हामीले संस्था प्रदायक तालिम प्रदायक संस्थाहरूसँग मिलेर तालिम गरेको प्रमाणपत्रले पनि उहाँले भोलि सूचीकृत दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। यसै गरी यस संस्थाको भवन निर्माण लगभग हामीहरूको सम्पन्न भइसकेको छ र यो भवन निर्माणमा सहयोग गर्ने हुने हाम्रा सदस्य साथीहरू, त्यस्तै गरी भवन हार्डवेयरका साथीहरू र विभिन्न सङ्घ संस्थामा बसेर विचारले सहयोग गर्ने, धनबलले सहयोग गर्ने, आर्थिक सहयोग गर्ने साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिँदै आज यस 8औं साधारण सभाको खुला सत्र समापन भएको सबैलाई जानकारी गराउँदै अब बन्द सत्र हामी खाना खाइसकेपछि फेरि बस्नेछौँ भन्दै यस खुला सत्रलाई समापन गरेको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।